Good morning from Islampur, Kolkata ride. बिहान 3:45, 3:30 3:45तिर हिँडेको, आइपुग्यो इस्लामपुर। अब यहाँदेखि नेक्स्ट 60 to 70 kilometre Dalkhola, छिटै पुग्छ होला कलकत्ता। ट्रायम्फ टाइगर GT 900मा as a pillion आएको, सुपर बाइकमा सुपर पिलियन भएर आउँदैछु। ट्रायम्फको यो GT 900को पिलियन सिट चाहिँ साह्रो दामी लाग्यो, अलिकति पनि फिल भएको छैन कि अरू बाइक जस्तो चाहिँ। दालखोलाको जाम चाहिँ
है यो मौका चाहिँ माथि कम्ती जाम छैन कि है, सिधै जानु हुन्छ ल है,
सिधै।
तर यो जाम हुँदा त उल्टा बाटो त थिएन नि।
लक होला हौ, लक छ।
अब
अहिले सिधै गएको हो कि
यो साइड
बल्ल थियो नि त हो।
खुट्टा दिएर दिएर भए पनि जानु।
ए हेर्नु न, अनाजको बोरीहरू यता र उता राखेर।
के लाग्छ यार?
यहीँबाट छिटै उता झर्नुहोस्।
यहाँबाट पनि यस्तै साइड साइड छ नि हो, एटलिस्ट गाडी त चल्छ।
यति डेडली गरम कि आम्मामा। अब यहाँदेखि चाहिँ फरक्का ब्रिज चाहिँ 80 किलोमिटर रहेछ। यति साह्रो बेसी डाइभर्जन कि रोड, आम्मामा, आउँदा आउँदै बाटोमा हराउँछ रोड त हो। 11:35 भएछ, हामी फरक्का क्रस गरे जस्ट। आमा डाइभर्जनले गरम चाहिँ निकै छ गरम, लोहे लोहेको काट्दा भने जस्तो गरममा गरमै चिया।
सर चिया चिया
नहीं, बेरमपुर से डानकुनी होकर सिंगल लेन है और रास्ता।
दो बनाना नहीं, बना के नहीं देगा।
काट के देगा ना।
हाँ, पी नहीं सकते ना।
हाँ।
बनाओ न, दो बनाओ। आमामा, डिहाइड्रेसन होला जस्तो भयो नि। Thank you. Check in पनि भयो होटेलमा, थाकेर चुर। यस्तो भएछ जुत्ता चाहिँ, खेतबाट आएको जस्तो भएछ, बारीबाट आएको जस्तो भएछ। के हो इन्डियन हाइवे?
मोबाइल नेटवर्क हराए सिमहरू गयो भने चाहिँ यो मान्छे के हुन्छ होला है? अन्त मैले भनेको नि म त पागल पागल भनेको नि। मेसेज झन् तिमी गुगल पे त झन् आएको आएको गर्छ। ऊ सर 50,000 पस्यो भन्छ भनेको कि के भन्छ?
हिजोको 15 घन्टाको हेक्टिक राइडपछि फ्रेस भइसकेको छौँ। बिहानको 10 बजिरहेको छ। आज 13 तारिक मे 2022 र सञ्जय सर चाहिँ ट्रायम्फ सोरुम जानुहुँदैछ, first service. So short short video हालेको छु, सो इन्जोय गर्नु होला। हेलो कोलकाता, र आजको भिडियो सुरु गरौँ। डे 2 कोलकाता। हामी आएको बाइकमा र मेरो भाइ चाहिँ हिजो ट्रेनमा एकदम लग्जरी राइड गरेर आएको।
के गरम भन्ने
कस्तो भयो ट्रेनको सफर भन नि?
पुरै लग्जरी। तपाईँको बुलेट बाइक कुदाउने मान्छे पनि भेट्यो। चोर साला रातभरि कुदाएर कुदाएर बिहान सँगै बनायो, सुत्नु पनि पाएन ट्रेनमा।
आज चाहिँ धेरै मजा मजाको कुरा हुनेवाला छ। हाम्रो बाघ यहाँ रहेछ, सर्भिस चाहिँ अब यसको हुनेवाला हो। त्यहाँ हेर्नु नि, हिजो यस्तो छ है हालत चाहिँ हाइवेको। हामी चाहिँ आएको थियो यता मोरग्रामबाट सिधै तेर्सो आउँदाखेरि चाहिँ राइट नलागेर सिधै आएको कृष्णनगर भएर। बाटो चाहिँ यो खालको रहेछ, डाइभर्जन हेभी, रोड कन्स्ट्रक्सन हुँदैछ। अब आज यसको फर्स्ट सर्भिस यो छ हालत। यो हो बाघ र यसको जोडी सिंह चाहिँ आज आउनेवाला छ। तपाईँलाई सेतो सिंहको दर्शन गराउनेवाला छु।
Compared to the previous generation.
This is but riding quality is excellent.
रास्ते के बीच में और पीछे ट्रैफिक लगा रहेगा, तब अगर बंद होगा, जब ठेल के ले जाएगा तब पता चलेगा वेट कितना है। वो बोल रहा है ना वेट नहीं है, वेट के लिए।
तपाईँ सिधै सोरुम जानुहुने? हुन्छ, हामी सिक्किम हाउस भएर आउँछ।
जाना कहाँ है? Speed Triumph.
Speed Triumph हुन्छ।
हाँ जी, हाँ जी, गेट के सामने है, सिक्किम हाउस जाना है आपको।
यो चाहिँ स्पोर्ट्स 660 रहेछ ट्रायम्फको नयाँ मोडल।
This one is also 660. There is a difference color is blue and purple. One more color is come, which is the red, but red is not available here.
Bike चाहिँ दामी, टेस्ट ड्राइभ लिनु भन्दा
You want to test?
Bike त दामी छ नि है।
मजाको रहेछ। तर यो ट्याङ्कको उयोहरू चाहिँ सेपहरू चाहिँ एउटा एउटै खालको है।
टुरिङ सिस्टमै बनाइदिएको।
तो क्या बोलता है मेरो भाइ?
There is a two mode of 1 minute I get it key 1 minute.
चिटिक्कै है, मजाको। यो चाहिँ बोनाबिल। ए एडजस्टेबल है।
सिस्टम चाहिँ दिएको छ।
1200। बजाते रहो। हिजो गान्तोकबाट यता आउँदाखेरि बात मार्दै आउनु पऱ्यो बाइकमा भनेको त माइकै बिग्रेर दिमाग खराब भइहाल्यो नि। आज चाहिँ बल्ल बल्ल यो माइक यहाँ मोबाइल मार्केटमा खोजेर भरे नयाँ बाइकमा बात मार्दै आउनु पऱ्यो नि त हो। कलकत्ताको हल्ला त्यस्तै हो, माइक बिना चाहिँ यहाँ अडियो आउने कुरा होइन। अब जाँदैछु हाउडा बेनेली सोरुम बाइक लिनु। मभन्दा बेसी उहाँहरू एक्साइटेड हुनुहुन्छ।
पार्टीसँग आयो भने चाहिँ काम हुँदैन भन्ने मान्छेको छ नि।
शङ्करल भन्ने जग्गा होइन
र फेरि भेट्यो, आउँदैछु बेनेली हाउडा। अहिले हामी छौँ बेनेलीको सोरुम जो हाउडामा छ। हामी आइपुग्यौँ मेरो बाइक डेलिभर गर्नु। पस्ने साथ यो के देख्दैछु म?
बधाई हो बुद्धिराज राई ज्यूको नए बाइक बेनेली।
धेरै धेरै बधाई।
कोलकाता हावड़ा से सीधे 600 किलोमीटर दूर से आए बाइक लेने के लिए बुद्धिराज ज्यू।
अब यो बाइकको केक काटेको है, हामीले चाहिँ यो बाइकको केक काट्दैछ है हामीले।
एकदम बुद्धिराज राई है हमारा सिक्किम में। राई जो कास्ट होता है एकदम क्या बोलते हैं, कर्मठ होता है एकदम, वो क्या बोलते हैं एकदम जो उसको चाहता है वो करते हैं ना शिद्दत से, वैसा।
हजुर, पाइपको धनीले खानुपर्छ, चट्ट खुवाइदिनुपर्छ होला।
पानी पानी पी सकते हैं।
Thank you Benelli Howrah.
के भन्नु, 15-20 दिन न खाइ राम्रो खुवाइ छ, न राम्रो सुताइ छ। यहाँ एकदम पुरा एक्साइटेड, कहिले चाहिँ चढेर चाहिँ एकदम लिएर जाउँ भनेर एकदम यहाँ हाम्रो बुद्धिराज दाजु बेनेली सोरुममा। र तपाईँलाई के भन्नु छ लु?
अब 2015 देखि सुरु गरेको मेरो राइड लाइफ है। फर्स्ट स्कुटी, सेकेन्ड थियो स्कुटी नै, थर्ड बजाजको एभेन्जर 220 स्ट्रिट, जसलाई मैले धेरैवटा दुई तिनवटा मेगा राइडमा युज गरिसकेको छु, तपाईँले भिडियो हेरिसक्नु भएको छ। र आज मेरो ड्रिम बाइक, मेरो लागि चाहिँ सुपर बाइक। Thank you सहायकजी।
Thank you sir.
पिछली बार नवंबर 19, 2021 में मैंने सिलीगुड़ी से बुक किया था TRK 502, लेकिन किसी वजह से वो लोग दे नहीं पाया। और जैसे ही मुझे पता चला कि बेनेली हावड़ा भी वहाँ भी एक शोरूम है, तो मैं इनसे कनेक्ट हो पाया। और विदिन 1 मंथ है ना, विदिन 1 मंथ जैसे इन्होंने प्रॉमिस किया था वैसे इन्होंने कर दिखाया। इसके लिए मैं अंतर्हृदय से इन लोगों का आभारी व्यक्त करना चाहता हूँ। जितना भी टाइम इन्होंने दिया था उससे पहले इन्होंने सारा चीज़ करके हमें मेरा ड्रीम बाइक दे रहा है। तो thank you so much, thank you Benelli Howrah, thank you Benelli India.
जितना भी सर का सब्सक्राइबर है और जो जो इनका वीडियो देखते हैं, सभी को एक ही रिक्वेस्ट करना चाहूँगा कि कोई भी आप लोग में से कोई भी अगर बेनेली बाइक्स के लिए इंटरेस्टेड है तो कांटेक्ट कीजिए सर से, और हम लोगों का बेनेली हावड़ा तक शोरूम तक कांटेक्ट कीजिए। मेरे पास जो अभी बेनेली इंडिया में जो जो बाइक्स अवेलेबल है सब आपको यहीं पे मिल जाएगा। बुकिंग्स या फिर कांटेक्ट के लिए डिटेल्स आपको शेयर कर देगा सर। बस यही, thank you.
मेरो TRK ready र डेलिभरीको लागि एकदम रेडी भइसकेको छु। एक्साइटमेन्ट साथसाथै डर पनि लागिरहेको छ हो।
बेनेलीको सोरुम जाउँ भन्नु हुँदै थियो, तर हामी एउटा बाइक सर्भिस र बुकिङ चाहिँ हामीले गुवाहाटीबाट गर्ने प्लान गरेको।
Let's go. ओहो, TRK 502 मेरो ड्रिम बाइक। अब हावडादेखि निस्किसकेको छु, जाँदैछु न्यु टाउन। त्यहाँसम्म मेरो टेस्ट राइड हुने रहेछ। आमामामा, पावर कि तो बात क्या करें। 4 नम्बरमा हिँड्दैछ हो, 36 30 प्लस किलोमिटर। गियर बेसी चलाउने जरुरी छैन, टर्क लो एन्ड टर्क हेभी दिएको रहेछ। हामी still I am trying to be friendly with my new darling. आहा, कन्फिडेन्ट लेभलको एउटा अर्कै मजा आउँदो रहेछ नि हो। यहाँदेखि सायद राइट होला। है है, बिजिएस्ट हाइवे।
वर्क गर्दा यताउता गर्दा निकै टाइम गइहाल्यो। अम्मा हो, 6 गियर पुगेको यादै पाउँदैन रहेछ। बेसी दायाँ बायाँ नगरौँ होला हौ, रिफ्युल गर्नुपर्ने छ हौ। साँच्चै नै यो ट्राफिकमा ह्यान्डलिङ चाहिँ दामी रहेछ हौ, छ्याप्पै बसिरहेको छ हौ। ये हाईवे है, ये हाईवे है, मैप में तो नहीं दिखा रहा। Hi hi Kolkata, sorry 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 sorry. हाँ रुको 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 रे रुको रे। मुनिबाट हिट डिसिपेसनको प्रब्लम छैन भन्थ्यो, तर म हल्का फिल गर्दैछु मुनि मेरो खुट्टामा तातो फिल हुँदैछ। 6 किलोमिटर कुद्दैछ अहिले। 235 केजी वेट भन्छ हो, त्यस्तो केही फिलै हुँदैन, स्कुटी चलाए जस्तो भइरहेको छ। त्यति अब लड्यो ओऱ्यो भने चाहिँ उठाउनु चाहिँ अब 12 बज्ने रहेछ। फर्स्ट रिफ्युल 1500को, तर लक्की रहेछ मेरो बिग सो। मैले यसको नाम राखिदिएको छु बिग सो। मैले 1500को रिफ्युल गर्दैछु। पावर भनेपछि पावर का रेट कितना है दादा? 119।
119 87।
बाप रे बाप, मोटामोटी 20 120 हो गया ना?
120।
12.5 लिटर।